विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
सबै कविता प्रेमीहरूलाई धन्यवाद, मलाई यहाँ बोलाउनु भयो, कविता सुनाउने अवसर दिनुभयो। अघि सामन दाइले भने जस्तै मलाई पनि एकदमै धेरै मनपर्छ कविता सुन्न। आज चाहिँ ठ्याक्कै त्यसको उल्टो भूमिका पाएको छु कविता सुनाउने। कविताको बारेमा केही भन्नु छैन मलाई, जे जे भन्नु छ मेरो कविताले भन्लान्। म आज करिब 4 देखि 5वटा कविता सुनाउँछु होला, 55 देखि 1 घन्टा, 55 मिनटदेखि 1 घन्टाको समय। धन्यवाद दिन चाहन्छु सम्यक महर्जन, उहाँ चाहिँ फ्लुटिस्ट हुनुहुन्छ। उहाँले प्रत्येक कविताको भावसँग जोडिने गरी म्युजिकल कम्पोजिसन गरिदिनु भएको थियो। यो कविताको नाम सगरमाथाको गहिराई। पशुपति आर्यघाटमा मैले एकजना यस्तो बुबालाई देखेँ जसले अरबबाट आएको आफ्नो छोरा जसलाई काठको बाकसमा देख्नुभयो। त्यो देखेपछि उहाँले आफ्नो मृत छोराको खुट्टा ढोगेको देखेँ मैले। त्यस्तो कहिले देखेको थिइनँ पहिले, बाबुले छोराको खुट्टा ढोगेको कुरा। अनि त्यो बुवाले धेरै कुरा भनिरहनु भएको थियो रुँदै, सबैले सुनिरहेको थियौँ हामीले, तर सायद छोराले पनि केही भन्नु थियो होला, त्यो सुन्न पाइएन। मलाई लाग्यो यदि त्यो छोराले केही भन्नु पाउनुहुन्थ्यो, सक्नुहुन्थ्यो भने के भन्नुहुन्थ्यो होला। सगरमाथाको गहिराई। यो संसारको कुनै महान चित्रकारलाई, यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत्न पुग्ने रङ चाहिए मेरो देशका गुराँससँग सापट्टि माग्न। यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत्न पुग्ने रङ चाहिए मेरो देशका गुराँससँग सापट्टि माग्नु। म त गुराँसहरूको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मैले खाने चामलको रङ किन्न म आफू चाहिँ अरब आएको छु। यो संसारको कुनै महान परोपकारीलाई यो पृथ्वीभरिकै फोहोर पखाल्न पुग्ने पानी चाहिए मेरो देशका नदीहरूसँग सापट्टि माग्न। म त नदीहरूको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मेरो छोराको घिट घिट गरिरहेको घाँटीलाई चाहिने दुई थोपा औषधि किन्न म आफू चाहिँ अरब आएको छु। बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले मेरो विदाईमा विमानस्थलसम्म पुगेकी मेरी श्रीमतीको आँखाबाट खसेको आँसु भेला गरेर 9 लाख बत्ती बाल्न पुग्ने बिजुली निकाल्यो रे। बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले मेरो विदाईमा आएकी मेरी श्रीमतीको आँखाबाट खसेको आँसु भेला गरेर 9 लाख बत्ती बाल्न पुग्ने बिजुली निकाल्यो रे। तर अझै पनि मेरो देशको आकाशमा काला ताराहरू चम्किरहन्छन्। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर, तर के गरौँ भन्दिनेले मेरो घरको प्वाल परेको छानोबाट राति ताराका तीखा टुक्रा झर्छन् भनिदिए र भनिदिए ती ताराका तीखा टुक्राले मेरो जोडिएको परिवारलाई टुक्र्याउनेछ। मेरो मनमा गाँठो पर्यो, त्यही पनि सुर्क्याउनु बिनाको। भन्नेले पैसामा बा आमाले पनि छहारी फेर्छन् भनिदिए। पैसामा बा आमाले पनि छहारी फेर्छन् भन्नेले पैसामा बा आमाले पनि छहारी फेर्छन् भनिदिए। पैसामा बा आमाले पनि छहारी फेर्छन्। मैले सोचेँ ताते ताते गराउने बुबाको हात किन्नु पर्यो भने हा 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 लोइ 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 गर्ने आमाको काख किन्नु पर्यो भने, बहिनीले दाजु म तँलाई निशुल्क तेरो टाउकोमा ठुङ्गान्दिनँ भनी भने दिदीले भाइ निशुल्क म तँलाई सुनकेश्री रानीको कथा सुनाउँदिनँ भनी भने मैले त मेरो ईश्वर पनि पर देख्न थालेँ। यस्तो लाग्यो ऊ ईश्वर होइन, ईश्वर थियो। तर के गरौँ, म त बुद्धको देशको मान्छे, म त बुद्धको देशको मान्छे, त्यसैले चुपचाप शान्ति खोज्न अरब आएको छु। मलाई जन्म दिने मेरा देउतालाई चटक्कै छोडेर म आएको यो अरबमा रब चाहिँ कहाँ छ? मलाई जन्म दिने मेरा देउतालाई चटक्कै छोडेर आएको यो अरबमा रब चाहिँ कहाँ छ? यो मरुभूमिमा मरु भन्ने मान्छे बाहेक अरू कोही भेट्दिनँ। जब घडीमा 12 बजेको देख्छु यस्तो लाग्छ यी घडीका तिनैवटा काँटाहरू सामूहिक आत्महत्या गर्दैछ। मेरो यो रुवा जस्तो मन बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ। मेरो यो रुवा जस्तो मन बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ। घरमा रुँदा रुँदा श्रीमतीको सिरानी पग्लिन्छ। ए देश, सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु। कसैले बाहिर निकाल मलाई, कसैले बाहिर निकाल मलाई। म मर्नु अघि मेरा बुढा भएका बुवाका हातका नङ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको माली गाईको बिगौती एकपटक चाख्न चाहन्छु। म मर्नु अघि मेरी छोरीले उसकी हजुरआमाले चुलेसीले तिखारिदिएको पेन्सिलले जीवनमा पहिलोपल्ट लेखेको ठुलो क एकपटक हेर्न चाहन्छु। म मर्नु अघि मेरो घरको पश्चिमपट्टिको मेवाको बोटमा बोक्रा तास्नै नमिल्ने गरी पाकेको मेवालाई दुई टुक्रा पारेर चम्चीले एक चम्ची आफू खाँदै अर्को चम्ची मेरो भर्खरै दाँत पलाउँदै गरेको छोरालाई खुवाउन चाहन्छु। ए देश, मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो। मेरी आमाले बनाएको सानो काठको बाकस, सानो काठको बाकस, मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो। मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो, तर त्योभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्केँ भने धन्यवाद। खोया। मैले मेरो साथीहरूलाई भनेको थिएँ यो प्रेम कविता हो भनेर, कसैले पनि पत्याउँदैन। मैले चाहिँ प्रेम कविता भनेर लेखेको थिएँ। कपिलजीलाई मैले भनेको थिएँ मलाई सबैभन्दा बढी मनपर्ने कविता खोया भनेर, सगरमाथाको गहिराई पुस्तकमा रहेका 36वटा कवितामध्ये। तर त्यसपछि मैले भर्खर एउटा अर्को नयाँ कविता लेखेँ। यो कविताको नाम खोया। अरूले नपत्याए पनि म यसलाई प्रेम कविता नै भन्छु। खोया। जिन्दगीमा एकचोटि मात्रै पनि प्रेम गर्नुभएको छ भने यो कविता तपाईँहरूको लागि। तिमी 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 अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। अहिले त हेर, आफ्नो ओठमा चेप्नको लागि मसँग एक खिल्ली खुसी पनि छैन। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो।
अहिले त हेर, आफ्नो फोक्सोमा भर्नको लागि मसँग एक सरको शान्ति पनि छैन। ऊ चाहँदैन कि म सपना देखौँ, ऊ चाहँदैन कि म सपना देखौँ, त्यसैले निन्द्रा पनि जुत्ता खोल्नुपर्ने बहाना गर्दै मेरो ओछ्यानमा नचढी भाग्छ। ऊ चाहँदैन कि म सपना देखौँ, त्यसैले निन्द्रा पनि जुत्ता खोल्नुपर्ने बहाना गर्दै मेरो ओछ्यानमा नचढी भाग्छ। त्यसैले अहिले म रातलाई खुट्टा बोकाएर खाटमा पल्टिरहेको छु। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। मैले पहिले जसलाई प्रेम गरेको थिएँ ऊ दुधिलो मकैको घोगा जस्तै थिए। तिमी ऊ त्यो खोयालाई हेर त, त्यो खोयाको जिउभरि जो खाल्डै खाल्डाहरू देखिरहेकी छौ, त्यो खोयाको जिउभरि जो खाल्डै खाल्डाहरू देखिरहेकी छौ, ती सबै खाल्डाहरू उसलाई छोडेर गएका मकैका दानाहरूको याद हो। तिमी त्यो खोयाको जिउभरि जो खाल्डै खाल्डाहरू देखिरहेकी छौ, ती सबै खाल्डाहरू उसलाई छोडेर गएका मकैका दानाहरूको याद हो। मेरो छातीभित्र अहिले खोयाहरूको एउटा जङ्गल छ। म हरेक रात खोयाको एउटा रुख ढाल्छु, म हरेक रात खोयाको एउटा रुख ढाल्छु, त्यसको फेदमा आगो बाल्छु अनि ती ताता यादहरूले मेरो चिसो छाती सेकाउँछु। यस्तो बेलामा तिमी आएकी छौ, यस्तो बेलामा तिमी आएकी छौ, तिमीलाई म कहाँ बसाउँ? यस्तो बेलामा तिमी आएकी छौ, तिमीलाई म कहाँ बसाउँ? मेरो वरिपरि त केवल मकैको खोसेलाले बुनेको एउटा पुरानो गुन्द्री मात्रै छ। मेरो वरिपरि त केवल मकैको खोसेलाले बुनेको एउटा पुरानो गुन्द्री मात्रै छ। यदि त्यसमा तिमीलाई बसाउन मैले यो गुन्द्री टकटक्याउने हो भने, यदि त्यसमा तिमीलाई बसाउन मैले यो गुन्द्री टकटक्याउने हो भने त्यो गुन्द्रीबाट झर्नेछ मैले उसलाई बसाउँदा लागेको लोभलाग्दो धुलो। मकैको बोटले उसको छातीमा नयाँ सुप्लो च्यापे जस्तै, मकैको बोटले उसको छातीमा नयाँ सुप्लो च्यापे जस्तै तिमी आफ्नो छातीमा प्रेमको नयाँ सुप्लो च्यापेर अहिले बाहेक जहिले आएको भए पनि हुन्थ्यो। मैले पहिले जसलाई प्रेम गरेको थिएँ ऊ खुर्सानी बम जस्तै थिए। मैले पहिले जसलाई प्रेम गरेको थिएँ ऊ खुर्सानी बम जस्तै थिए। सानामा तिहारमा म र मेरा साथीहरू एउटा खुर्सानी बमको सिँगै प्याकेटलाई सँगै राख्थ्यौँ। तिहारमा म र मेरा साथीहरू खुर्सानी बमको सिँगै प्याकेटलाई सँगै राख्थ्यौँ अनि एउटा बमको टाउकोमा सलाई कोरेर आगो लगाउँथ्यौँ। हामी एउटा बमको टाउकोमा सलाई कोरेर आगो लगाउँथ्यौँ, तर सबै बमको मुटु पड्केर सिद्धिन्थ्यो। सबै साथीहरू गइसकेपछि म त्यो पड्किसकेको बारुदको बास्ना सुन्थेँ। महेश दाई, सबै साथीहरू गइसकेपछि म ती पड्किसकेका बारुदको बास्ना सुन्थेँ। आज म मलाई छोडेर जानेहरूको बास्ना सुन्छु। पड्किसकेको बारुद र छोडेर जानेहरूको बास्ना ठ्याक्कै उस्तै हुँदो रहेछ। यस्तो बेलामा तिमी आएकी छौ, यस्तो बेलामा तिमी आएकी छौ, तिमीलाई म के खान दिउँ? मेरो वरिपरि त केवल एउटा कालो मसान घाट जस्तो प्लेट छ। मेरो वरिपरि त केवल एउटा कालो मसान घाट जस्तो प्लेट छ, जसमा सेता मोमो जस्ता चिहानहरू छन्। एउटा हातमा अपुङ्गो अनि अर्को हातमा अचार बोकेर, एउटा हातमा अपुङ्गो अनि अर्को हातमा अचार बोकेर तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। एउटा चिया कपको पछाडि तिमीलाई राखे, एउटा चिया कपको पछाडि आफू बसे, तिमी र म आधा कप जति गफ गरौँ न त। एउटा चिया कपको पछाडि तिमीलाई राखे, अर्को चिया कपको पछाडि आफू बसेर तिमी र म आधा कप जति गफ गरौँ न त। एउटा चिया कपको पछाडि तिमीलाई राखे, अर्को चिया कपको पछाडि आफू बसेर तिमी र म आधा कप जति गफ गरौँ न त। एउटा चिया कपको पछाडि तिमीलाई राखी, अर्को चिया कपको पछाडि आफू बसेर तिमी र म आधा कप जति गफ गरौँ न त भन्दा टेबलमा तछाड मछाड गर्दै आउँछन् उसले र मैले खाएका पुराना जुठा कपहरू। ती हरेक कपको पिँधमा बाँकी रहेको अलिकति चिया, ती हरेक कपको पिँधमा बाँकी रहेको अलिकति चिया, त्यो चियामा बाँकी रहेको अलिकति चिनी जो अहिले तितो भएको छ, त्यो म हुँ। बिर्सिएर यी सबै पुराना बाटाहरू, बिर्सिएर यी सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँ पुर्याउँछ भन्ने पनि बिर्सिएर तिमी र म आधा परेली जति बाटोसँगै हिँडौँ न त। बिर्सिएर यी सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँ पुर्याउँछ भन्ने पनि बिर्सिएर तिमी र म आधा परेली जति बाटोसँगै हिँडौँ न त। बिर्सिएर सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँ पुर्याउँछ भन्ने पनि बिर्सिएर तिमी र म आधा परेली जति बाटोसँगै हिँडौँ न त भन्दा बाटैभरि देख्छु बाटो बिर्सिएर वर्षौँदेखि मेरै बाटो पर्खिरहेका उसका र मेरा जोडी पैतालाका डोबहरू, बाटोको त्यो धुलोमा सास फेरिरहेका जोडी पैतालाका डोबमध्ये, बाटोको त्यो धुलोमा सास फेरिरहेका जोडी पैतालाका डोबमध्ये त्यो बुट्टा बिग्रिएको जुन पैताला छ त्यो मेरो हो। यस्तो बेलामा तिमी आएकी छौ। तिमीलाई पुस्तक दिने वा तिमीबाट पुस्तक लिने यो पुस्तौँ पुरानो बहाना गरेर, तिमीलाई पुस्तक दिने वा तिमीबाट पुस्तक लिने यो पुस्तौँ पुरानो बहाना गरेर, तिमीलाई पुस्तक दिने वा तिमीबाट पुस्तक लिने यो पुस्तौँ पुरानो बहाना गरेर सरस्वतीका नयाँ मूर्तिका जस्ता तिम्रा हात साना हातका एक अनुच्छेदलाई मेरो हातको एक अनुच्छेदले छोइदेऊ न त। तिमीलाई पुस्तक दिने वा तिमीबाट पुस्तक लिने यो पुस्तौँ पुरानो बहाना गरेर सरस्वतीका नयाँ मूर्तिका जस्ता तिम्रा साना हातका एक अनुच्छेदलाई मेरो हातको एक अनुच्छेदले छोइदेऊ न त भन्दा स्वत खुलिदिन्छन् ती पुस्तकका गाताहरू र देखाइदिन्छन् उसका र मेरा पुराना कथाहरू। ती कथामध्ये हरेक कथाको अन्त्यमा जो मैलो लागेको छ, ती कथामध्ये हरेक कथाको अन्त्यमा जो मैलो लागेको छ त्यो मैले गर्दा लागेको। यस्तो बेलामा तिमी आएकी छौ, तिमीलाई म के सुनाऊ? यस्तो बेलामा तिमी आएकी छौ, म तिमीलाई के सुनाऊ? मेरो वरिपरि त केवल उसले छोएर गएका भित्ताहरू मात्रै छन्। तिमीलाई म के सुनाऊ? मेरो वरिपरि त केवल उसले छोएर गएका भित्ताहरू मात्रै छन्, जसमा कान थापेर सुन्यो भने थाहा हुन्छ कि भित्ताको पनि मन हुन्छ। तिमी यस्तो बेलामा आएकी छौ, तिमी यस्तो बेलामा आएकी छौ कि तिमीलाई बसन भन्न मेरा ओठ डराउँछन्, तिमी गएको हेर्न मेरा आँखा डराउँछन्। तिमी यस्तो बेलामा आएकी छौ कि तिमीलाई बसन भन्न मेरा ओठ डराउँछन्, तिमी गएको हेर्न मेरा आँखा डराउँछन्। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो, तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो होला, तिमी अहिले बाहेक जहिले आएकी पनि भएकी भए पनि हुन्थ्यो, तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो, तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो, तिमी जहिले आएकी भए पनि हुन्थ्यो। अब मैले सुनाउने तेस्रो कविताको नाम हो च्याउ।
सामान्यतया म कविताको बारेमा केही पनि भनिनु हुँदैन भन्ने विश्वास राख्छु अझै पनि। यो कविता विशेष गरी विशेष तरिकाले जन्मिएको भएर यो कविताले के भन्न खोजेको भनेर त समय बर्बाद गर्दिनँ म, तर यो कविता कसरी आयो भन्ने विषयमा थोरै भन्छु। मेरो गाउँमा एकजना दिदी हुनुहुन्छ। उहाँ जन्मजात बोल्न सक्नुहुन्न थियो, राम्रो गरी हिँड्न पनि सक्नुहुन्न थियो। मैले सानैदेखि देखेको उहाँलाई। म उहाँ कहाँ गइरहन्थेँ, उहाँ जतिखेर पनि मलाई देखेर हाँस्नुहुन्थ्यो। उहाँ जसलाई देख्दा पनि हाँस्नुहुन्थ्यो। म बोल्न सक्नुहुन्थ्यो, हिँड्न सक्नुहुन्थ्यो, उहाँको मुखबाट जतिखेर पनि र्याल बगिराख्ने। पछि म काठमाडौँ आएँ, पढेर फर्केपछि उहाँसँग फेरि भेट भयो। उहाँले मलाई केही भन्नुभयो इसाराले, तर उहाँले के भन्नुभयो मैले बुझिनँ। अनि मैले काकीलाई सोधेँ त्यहाँ, काकी उहाँले के भन्न खोज्नु भएको भनेर। काकीले भन्नुभयो, भाइ त निकै ठुलो भइसस्, निकै उमेर बितिसकेछ भन्न खोज्नु भएको भन्नुभयो। मैले सोधेँ, मैले चाहिँ फेरि उहाँलाई उस्तै देखिरहेको थिएँ, सानोमा पनि जस्तो देखेको त्यस्तै अनुहारको। अनि उहाँले भन्नुभयो, काकीले भन्नुभयो कि उहाँ 43 वर्षको हुनुभयो। मैले सडनली एउटा कुरा सम्झेँ, हाम्रो उमेरमा, जसलाई हामी उमेर भन्छौँ, अझै नै उमेर नै भन्छौँ क्या भन्नु, जब हाम्रो साँच्चै उमेर थियो त्यतिखेर चाहिँ एउटा चलन थियो, त्यो पोस्ट कार्डमा नयाँ वर्षतिर पछाडि केही लेखेर साथीहरूलाई गिफ्ट गर्ने। अनि कति कति त्यो रोमान्टिक सेन्स नभएको मान्छे म रहेछु भन्ने कुरा चाहिँ म अहिले सम्झिन्छु। मैले त्यतिखेर दिँदा चाहिँ सुनिल शेट्टी र अक्षय कुमारले दुईपट्टि बन्दुक यस्तो गरेको फोटो दिएको मैले मन पराएको मान्छेलाई। त्यसको पछाडि चाहिँ मैले लेखेँ, सायद यता पनि फेमस छ होला, त्यो चाहिँ हाम्रो के थियो भने, माछा खाने मन भए पानी सुक्न देऊ, पिरेम लाउने मन भए उमेर पुग्न देऊ। अब हेर्नुहोस्, यति मलाई एकदम रोमान्टिक लाग्यो, अझै पनि रोमान्टिक लाग्छ त्यो लाइन, तर पछाडि चाहिँ त्यो लेखेको छ। त्यो चाहिँ कहिले किताबको कभर र भित्र टेक्स्ट मिल्दैन नि, किताबलाई पब्लिसिटी गर्न के के कभर राखेको हुन्छ, भित्र टेक्स्ट मिल्दैन। त्यस्तै पछाडि चाहिँ रोमान्टिक सायरी भनौँ, अगाडि चाहिँ सुनिल शेट्टी र अक्षय कुमारको बन्दुक बोकेको। त्यो समयमा पुगेँ म त्यो दिदीलाई सम्झेर। तर त्यतिखेर के पनि सम्झेँ भने त्यो दिदीलाई चाहिँ कसैले पनि पोस्टकार्ड दिएन, कसैले पनि, र कसैले पनि त्यसरी हेरेन जसरी एउटा नारीलाई एउटा पुरुषले हेर्छ। म फर्केँ, बिर्सिसकेको थिएँ मैले त्यो कुरा। पछि काठमाडौँ आएपछि त्यो दिदीलाई मैले सपनामा देखेँ। सपनामा धेरै कुरा बोल्नुभयो उहाँ। गुड टाइमिङ, ठिक छ, हुन्छ बजाउनुहोस्। सपनामा मैले त्यो दिदीलाई देखेँ, धेरै कुरा भन्नुभयो, म बिउजेँ। त्यो दिदी जो जिन्दगीमा कहिले बोल्न सक्नुभएको थिएन, मैले सम्झिन खोजेँ कि उहाँले के भन्न खोज्नुभएको थियो होला, केही पनि याद आएन। सडनली मेरो अगाडि डायरी थियो, पेन्सिल, म डायरीमा पेन्सिलले लेख्छु सामान्यतः। मैले केही लेखेँ, हुन्छ कन्टिन्यू गर्नु होला। मैले केही लेखेँ, कति यहाँ लेख्ने सर्जकहरू हुनुहुन्छ, मेरो अग्रज दाजुहरू पनि देखिरहेको छु, दिदीहरू जो अहिले नयाँ लेख्दै हुनुहुन्छ। त्यो ऊर्जा सडनली मैले केही लेखेँ सर र म यस्तै 22 मिनट लेखेको छु सर र 22 मिनट, 22 मिनट लेखेर जब सिद्धियो त्यो कविता, म छुट्याउन सक्थेँ त्यो अघि भर्खर लेखेको मान्छे अर्कै र अहिले पढ्दै गएको मान्छे अर्कै भनेर। पछि मैले सारेँ त्यो कविता जस्ताको त्यस्तै। त्यो दिदीलाई केही भन्नु थियो होला, सायद यस्तै केही भन्नु थियो होला। त्यो कविता सुनाउँदैछु। कविताको नाम च्याउ। यो कविताको अवधि करिब 9 मिनट जति छ, 9 अथवा 11 मिनट छ यो नयाँ भर्जन अब च्याउ। कृपया फोनमा कुरा नगरिदिनु होला, 9 मिनट म बरु पर्खिन्छु। म एकदम माफी माग्दै भन्छु म चाहिँ, किनभने म तपाईँहरूसँग कुरा गरेर आउँछु कविता, अनि मैले कुरा गरेर तपाईँहरू पनि अरूसँग कुरा गरेको देखेँ भने त्यो डाइभर्ट हुँदो रहेछ। 11 मिनट च्याउ। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्।
केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। म दिन जन्मेको दिनदेखि आजसम्ममा, म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ। म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ, तर तीर मेरो छातीको वरिपरि कहिले घुमेन। तर तीर त्यो छातीभित्रको मुटुको वरिपरि कहिले घुमेन। होला होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला। होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला। तर म साँच्चै चाहन्छु कि यो पृथ्वी घुम्न बन्द होस्, नत्र म कसरी सम्झाउँ यो पृथ्वीलाई कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेनछ यहाँ यस्तो जो कम्मरको गोलाइ अनि छातीको उचाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। जब वर्ष डेढ वर्षमा बाटोमा हिँडिरहेका बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहेको सुन्छु, जब वर्ष डेढ वर्षमा बाटोमा हिँडिरहेका बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहेको सुन्छु, त्यो गाईले एक बेतमा एकचोटि मात्रै गाउने भोकको गीत सबैभन्दा पहिले मैले सुन्छु। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छु। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। मैले नाचिरहँदा मेरो शरीरबाट खसिरहने पसिनाको हरेक थोपाले वर्षौँदेखि कृष्णलाई यही भनिरहेका छन्, हे कृष्ण, केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेनछ यहाँ यस्तो जो हिँड्ने जिउको लम्बाइ अनि बस्ने जिउको चौडाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। गुलाब, the flower of love. गुलाब, गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन। र सायद त्यसैले मलाई सामाजिक शिक्षा पढाउने मेरो सरले मैले उहाँको प्रश्नको उत्तर दिन सयौँचोटि उठाएको हात कहिल्यै देख्नु भएन। सायद म असामाजिक थिएँ। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन। र सायद त्यसैले राष्ट्रिय गान गाउन अगाडि बोलाइने पञ्चकन्यामा मेरो नाम कहिले आएन। सायद म अराष्ट्रिय थिएँ। बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे? बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे, मैले कहिले थाहा पाइनँ। बहिनी ब्युटिफुल र अग्ली थिए, म होची र अग्ली थिएँ। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि, र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन दर्ता सुनकै दरमा किनेर लग्यो। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन दर्ता सुनकै दरमा किनेर लग्यो। तर म उधारोमा पनि बिक्री भइन। सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन दर्ता सुनकै दरमा किनेर लग्यो, तर म उधारोमा पनि बिक्री भइन। सबै सस्ता चिजहरू बिक्री नहुँदा रहेछन्। मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ। मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जति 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 नजिकै आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछ। मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जति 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 नजिकै आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछन् अनि छड्के तिलहरी लगाएर गाउँछन्, तिजको रहर आयो भरिलै, तिजको रहर आयो भरिलै, तिजको रहर आयो भरिलै। तीज त मेरो पनि हो, रहर त मेरा पनि छन्, अनि माइती त यत्तिका धेरै मेरा पनि छन्, तर म कहाँबाट माइत आउँ? त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जब जनै पूर्णिमामा हाम्रो घर आएका बहिनी ज्वाइँलाई बुबाले बहिनीका बारे जनैभन्दा लामा प्रश्नहरू सोध्नुहुन्छ अनि ज्वाइँले पुलुक्क मतिर फर्केर उत्तर दिन्छ। त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जब जनगणना गर्न आएको सरकारी कर्मचारी मलाई सोध्छ, तपाईँको उमेर? 43, अनि विवाहित कि अविवाहित? ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ, ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ, ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। त्यो अङ्कमा जिन्दगी गर्न आएको सरकारी कर्मचारीलाई म कुन भाषामा बुझाउँ कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेनछ यहाँ यस्तो जो देखिने देखी बाहेकसँग विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। ए हजुर, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने भनिदिनु होला कि परको एउटा गाउँमा एउटा बेरङ्गी फुल उसैलाई पर्खेर बसिरहेकी छ। मसँग 1 घन्टा समय थियो, मैले 47 मिनट प्रयोग गरिसकेँ। मसँग 13 मिनट समय छ। म बिचमा माफी माग्न चाहन्छु यदि यो 16 मिनट पुग्यो भने। मैले अब सुनाउन लागेको कविता अलि लामो छ, त्यही भएर सायद यो कविता झन्डै 16 मिनटको हुन्छ होला। धन्यवाद। यो कविताको नाम हो एबी बर्थडे। यो कविता सुनाउनुभन्दा अगाडि कपिलजी कसरी धन्यवाद धन्यवाद। कार्यक्रममा आएर कस्तो भयो भन्ने अनुभूति चाहिँ मलाई त्यसको लागि कतै बोलिराख्नु पर्दैन जस्तो लाग्छ। सुनाइराख्दा जे जे भयो मलाई, सुनाइराख्दा तपाईँहरूलाई जे जे भयो त्यो आफैमा धन्यवाद साटासाट गरेको हो जस्तो लाग्छ। मलाई धेरैले भन्नुहुन्छ, यो मैले आफैले भन्नु त मिल्दैन, त्यही पनि धेरैले भन्नुहुन्छ तपाईँ साह्रै राम्ररी कविता सुनाउनुहुन्छ, कसरी भनेर, त्यत्रो ऊर्जा कसरी आउँछ भनेर। त्यसको उत्तर मैले कहीँ दिएको छैन। यो अन्तर्वार्ता सोध्नेहरूले कहिले यस्तो सोध्दैनन्, उनीहरूले सोध्ने भनेको कविता कहिलेदेखि लेख्नुभयो भन्छ, के लिमिटेड प्रश्नहरू छन्। आज तपाईँहरूसँग भन्न मन लाग्यो, वास्तवमा कविता मैले सुनाएको होइन, तपाईँहरू सबैले सुन्ने क्रममा जुन ऊर्जा दिनुहुन्छ त्यो चाहिँ मैले रिसिभ गर्छु। मसँग त्यो रिसिभर चाहिँ छ लक्किली, र त्यो ऊर्जा फेरि तपाईँहरूलाई नै फिर्ता गरेको हो मैले। हजारभन्दा बढी व्यक्तिहरूसँग अगाडि पनि कविता सुनाएको छु, तर कतिखेर कविता सिद्ध्याएर हिँड्ने जस्तो पनि हुन्छ कहिलेकाहीँ, त्यो ध्यान दिएर सुन्दैन भने त्यो ऊर्जा नै आइपुग्दैन, सङ्ख्याले अर्थ नराख्दो रहेछ। त्यसैले तपाईँहरूको ऊर्जा तपाईँलाई नै फिर्ता दिएको मैले, अलिकति मेरो कवितासँग घोलेर सातु जस्तो बनाएर, तपाईँहरूबाट आएको मकैको धुलो, मकै भुटेको मकैको धुलो मेरो भटमाससँग अलिकति मिसाएर सातु। कविले भाषण गरेको एकदम सुहाउँदैन मलाई थाहा छ।
भन्दै धेरै धन्यवाद सबैजनालाई। के भनौँ अब, एकदम खुसी छु। अन्तिम कविता आजको, ह्याप्पी बर्थडे। तपाईँ एक घन्टा सुनिदिनु भयो, झन्डै 49 मिनट सुनिदिइसक्नु भयो, अब 15-16 मिनट सुनिदिनुहुन्छ होला भन्ने आशा। Happy birthday. यो कविता सबै आमाहरूलाई, सुरुमा मेरो आमालाई भन्नुको पछाडिको कारण यहाँ यी शब्दहरू मेरा हुन्, यी सबै भोगाइ मेरो आमाका। अनि आमाहरू चाहिँ सबै आमाहरू एउटै हुनुहुँदो रहेछ, त्यसैले तपाईँहरू सबैको आमाहरूलाई ह्याप्पी बर्थडे। छोरा, तिमीलाई याद छ सिमेन्टको सेतो खाली बोरा बोकेर धानको शिला खोज्न जाँदा, सिमेन्टको सेतो खाली बोरा बोकेर धानको शिला खोज्न जाँदा तिमी पाइलै पछि भेट्थ्यौ धानको गाँसको घाँटीमा सुनको सिक्री बनेर निदाइरहेका धानका पहेँला बालाहरू। तिमीले त्यसरी नै भेटिरहनु आफ्नो जिन्दगीको खेतमा खोजेका सपनाका सुनौला शिलाहरू। ह्याप्पी बर्थडे मेरो छोरा। बिहा गरेको भोलिपल्टै माइतीको आँगन टेक्ने बेलामा, बिहा गरेको भोलिपल्टै माइतीको आँगन टेक्ने बेलामा छोरीको सिउँदो जीवनमा सबभन्दा पहिले जसरी मुस्कुराउँछ त्यसरी नै मुस्कुराउन् तिम्रा विपना जस्ता गालाहरू। ह्याप्पी बर्थडे मेरो छोरा। सपनामा पनि विपनामा पनि सारा दुनियाँले तिम्रो नाम त्यसरी दोहोऱ्याओस् जसरी सानो छँदा तिमी आफूले सिकेको नयाँ शब्द दिनरात दोहोऱ्याइरहन्थ्यौ। ह्याप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी थिएँ। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ? ह्याप्पी बर्थडे मेरो छोरा। हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनी, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ भनेर मलाई सोद्धा मेरा ओठहरूले तिमीलाई सम्झिन्छ। बिहान बेलुकी गाई दुहुन बस्दा ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर आजभोलि आउँदैन त्यो सानो मान्छे। हरेक बिहान बेलुकी गाई दुहुन बस्दा त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर आजभोलि आउँदैन त्यो सानो मान्छे, तर त्यो सानो बाछोले चप चप गर्दै गाईको थुन चुसिरहेको सुनेपछि मेरा कानहरूले तिमीलाई सम्झिन्छ। अम्बाको रुखमुनि घाँस काट्न बस्दा, अम्बाको रुखमुनि घाँस काट्न बस्दा सुँगाले अम्बा जुठो खाएर फाल्छ। सुँगाको त्यो जुठो हँसियाले काटेर फालिसकेपछि, अम्बामा सुँगाको त्यो जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी अम्बा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। यो हाम्रै घर अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि, यो हाम्रै घर अघिको बाटो बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाले तिमीलाई सम्झिन्छन्। तर त्यो आउँदै गरेको मान्छे तिमी होइनौ भनेर अरू नै कसैले भनिदिएपछि मेरा परेलीले तिमीलाई सम्झिन्छ। तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमी मेरो सेरोफेरो आउन डराउँदै जुन खम्बाको सेरोफेरो घुमेको थियो, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमी मेरो सेरोफेरो आउन डराउँदै जुन खम्बाको सेरोफेरो घुमेको थियौ, अहिले त्यो खम्बा बुढो भएको छ। त्यो बुढो रोगी खम्बाले आफ्नो दुखिरहने घुँडा खोच्याउनाले गर्दा आजभोलि हाम्रो घर ढकाल बा जस्तै कुप्रो भएको छ। छोरा, ढकाल बासँग त लौरो छ, घरसँग छैन। ढकाल बासँग त लौरो छ, घरसँग छैन। एकादशी एकादशीमा त्यो खम्बाको वरिपरि गोबरले पोतिरहँदा मेरा हातका रेखाहरूले तिमीलाई सम्झिन्छ। शनिबार शनिबार खल्याङ मल्याङ जिउ नुहाइसकेपछि, शनिबार खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी तिम्रो कानमा तेल हाल्न लगाई कान कुर्र पार्न लगाउँथ्यौ, आजभोलि त्यही गुन्द्रीमा म धान सुकाउँछु। सुकेको धान बोरामा उठाउँदा त्यो बोराको भोको मुखले मेरो मुखतिर हेरिरहन्छ। सुकेको धान बोरामा उठाउँदा बोराको त्यो भोको मुखले मेरो मुखतिर हेरिरहन्छ। नचाई नचाई त्यो बोराको कलिलो मुख डोरीले कस्न खोज्दा मेरो हातका औँलाहरूले तिमीलाई सम्झिन्छ। हरेक दिन तिमीलाई सम्झिरहने म खैकुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन तिमीलाई सम्झिरहने म खैकुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले खैकुन्नी किन कहिलेकाहीँ अन्डा पार्न बिर्सिन्छ। अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छ। अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छ। मेरो राजालाई सम्झिन बिर्सिएको भोलिपल्ट मेरा आँखाहरू अरू दिनभन्दा दुई गुणा बढी ठुला हुन्छ। म सम्झिँदै जाँदा सम्झिन्छु, मैले तिमीलाई खै कुन्नी कति कक्षासम्म पढाएकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न, तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले फर्सीका बियाँ बेचेकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले फर्सीको बियाँ बेचेकी थिएँ। त्यसैले त आज म चाहन्छु तिम्रो जिन्दगीको बेलोमा प्रगतिका गतिला गतिला गट्टाहरू झन्डिरहन्। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले बोडीको बिउ बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको लहरामा रहरका लामा लामा कोसाहरू झुन्डिरहन्। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले कुखुराका अन्डा बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको गुणमा खुसीका करोडौँ चल्लाहरू च्युँ च्युँ गरिरहन्। यति धेरै पढेको मेरो छोरा, यति धेरै पढेको मेरो छोरा, तिम्रो चिउँडोको टुप्पोलाई सम्झिँदै मैले जतिचोटि नरिवलको कुचोको टुप्पो भाँचेकी छु, यति धेरै पढेको मेरो छोरा, तिम्रो चिउँडोको टुप्पो सम्झिँदै मैले जतिचोटि नरिवलको कुचोको टुप्पो भाँचेकी छु त्यति गन्न सक्छौ होइन? यति धेरै पढेको मेरो छोरा, तिम्रो कानको लोती सम्झिँदै मैले जतिचोटि बाख्राको पाठाको सानो लोती सुमसुमाएको छु त्यति गन्न सक्छौ होइन? यति धेरै पढेको मेरो छोरा, तिमीलाई नै सम्झिएर मैले मकैको कुटी काटिरहँदा डुडमा तैरिरहेको मकैको लामो छोटा टुक्राहरूले तिम्रै बारेमा लामा छोटा कथाहरू लेखेका छन्।
पढ्न सक्छु होइन? यति धेरै पढेको मेरो छोरा, मेरा चाउरिएका गालामा चाउरिएका अक्षरहरूलाई चाउरिएकै डिको दिएर तिम्रै बारेमा एउटा कविता लेखिएको छ। त्यति पढ्न सक्छु होइन? तिमीलाई नै त सम्झिन्छु म। तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको 2 पावा खसीको मासुमा 2 बटुका झोल हालेको दिन। तिमीलाई नै सम्झिन्छु म। तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको 2 पावा खसीको मासुमा 2 बटुका झोल हालेको दिन। तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झिन्छु। दिनभरि घरभरि कोही नभएको दिन म तिमीलाई सम्झिन्छु। रातभरि घरभरि सबैजना भएको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। सर्पले काँचुलीलाई बिर्सिएको दिन म तिमीलाई सम्झिन्छु। काँचुलीले सर्पलाई सम्झिएको दिन म तिमीलाई सम्झिन्छु। आफूले आफूलाई सम्झिएको दिन म तिमीलाई सम्झिन्छु। आफूलाई बिर्सिएको दिन तिमीलाई सम्झिन्छु। मलाई नढाँटिकन भन त मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीले मलाई सम्झ्यौ? मलाई 1 घन्टा 4 मिनट सुनिदिनु भयो। म एकदम हात जोडेर माफी माग्छु। मलाई चाहिँ मैले कपिलजीसँग पहिला भनेको थिएँ, कपिलजी कि म लोकसेवा सुनाउँछु कि ह्याप्पी बर्थडे सुनाउँछु भनेर। दुइटै कविता एकदमै एकदमै धेरै एनर्जी टेकिङ कविता भएकोले गर्दा सुनाउन सकिनँ।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।